अब त्यो माता जस्तो त्यो विभिन्न किसिमको त अब हामी कहाँ भनेर जान्छौँ त, हामीले जे देवी देवताले दिव्य दृष्टि दिन्छ त्यही अनुसारले चाहिँ हामी भन्ने हो नि। छ है, जिउँदैछ, मरेका छैनन् है। नमरेको हुनाले चाहिँ, किनकि मरेको भए उसको आत्मा आउँथ्यो, यदि ऊ मरेको छैन, ऊ जिउँदैछ, छ नानी। तर
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज हामी पुनः एकपटक भाइरल काल झाँक्रीकोमा आइपुगेको छौँ र आज हामी उहाँसँग विशेष गरेर त निर्भिकको विषयमा र उहाँको उपचार विधिहरूको विषयमा उहाँसँग सोध्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँग कोसिस गरौँ, सोध्ने कोसिस गरौँ। नमस्कार गुरु,
नमस्कार,
के गर्दै हुनुहुन्छ?
बसी बसाइ
व्यस्त हुनुहुन्छ होला नि, बिरामीहरूको कतिको भिड छ?
एकदम व्यस्त छु म अहिले, बिरामीहरूको चाप भइरहेछ, भिड भइरहेछ।
जस्तो अब हामीले प्रस्तुतिमा भन्यौँ होइन, निर्भिक बाबु अहिले लगभग लगभग 90 दिनभन्दा बढी 94 दिन भइसकेको छ हराएको। तपाईँको दिव्य दृष्टिले के भन्छ, निर्भिक बाबु किन भेटिराखेको छैन, के हुँदैछ, प्रहरीको अपडेटहरू के तपाईँको दिव्य दृष्टिले केही देख्नुहुन्छ?
निर्भिक बाबुको चाहिँ अहिले मान्छे चाहिँ प्रायः जस्तो अहिले राम्रै छ होइन, ठिकै छ। अब दीर्घदृष्टिले हेर्दाखेरि चाहिँ मान्छेलाई अलिकति टाढै नै लगेको छ होइन। अब
टाढै कहाँ मुम्बई पुऱ्याएको छ?
मुम्बईभन्दा पनि नेपालभित्रै छ
तपाईँले त त्यही अब ऊ टाढै कहाँ मुम्बई पुऱ्याएको छ?
अहिले, यो नेपालभित्रै मुम्बई चाहिँ पुर्याएको छैन।
तपाईँ पनि त्यो काठमाडौँ कुन सावित्री माता जस्तै तपाईँ त्यस्तै हो कि क्या हो? उहाँले इन्डियाको न्यु दिल्लीमा पुऱ्याएको छ भन्नुभयो।
अब यस्तो हो नि त, अब त्यो माता मेरो ध्यानमा त अब त्यो टाढो चाहिँ आएको छैन
तपाईँको ध्यानमा के आएको छ अहिले? मुख छ भने तपाईँ प्यार बोल्नुहुन्छ कि त्यो माता जस्तै
होइन, अब टाढो चाहिँ देखेको छैन।
मुसो मुसो हाँस्दै बोल्नुहुन्छ यार।
अब यो नेपालभरिमै छ जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो माता जस्तो त्यो विभिन्न किसिमको त अब हामी कहाँ भनेर जान्छौँ त, हामीले जे देवी देवताले दिव्य दृष्टि दिन्छ त्यही अनुसारले चाहिँ हामी भन्ने हो नि। हामीलाई त यो सुगा कलरमा घर छ, यो पूर्वपट्टि घर छ, पश्चिमपट्टि घर छ, सुगा कलर यो घरकै नाम लियो भने त त्यसलाई कहाँ माता भनिन्छ त, भनिँदैन नि, भनिँदैन त्यसलाई।
भनेपछि अब कति दिनसम्म भेटिन सक्छ निर्भिक तामाङलाई? तपाईँले त्यस्तो सुगा कलर घरमा देख्नु भएको छैन?
हाम्रो हुँदैन, हाम्रो हुँदैन, हाम्रो हुँदैन। हामी त एउटा सत्य माता हौँ होइन, देवी देवता प्रकट गरेर बस्ने हो, कसैलाई छल कपट नगर्ने, हामीले जे देखेको कुराहरू त्यो भनिदिने हो, बास सक्यो।
अब कति समय भेटिन्छ त निर्भिक तामाङ?
अब यो समयमा भेटिन्छ भन्ने हुँदैन, अब
भेटे चाहिँ भेटिन्छन्।
भेट्न चाहिँ भेटिन्छ। अब यो समयमा आज त यति समयमा भेटिन्छ है भन्ने चाहिँ हामीबाट हुँदैन होइन। हामीले देखेको कुराहरू चाहिँ हामीले कन्फर्म त्यसलाई चाहिँ हामीले ज्ञान दिने हो क्या।
जस्तो गुरु एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँलाई म जोड्न चाहन्छु गुरु होइन, कतिपय माताहरूले हामीलाई फोन गर्नुहुन्छ तर उहाँले चाहिँ भिडियोमा बोल्न मान्नुहुन्न, तर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने मेरो शरीरमा उहाँको आत्मा आइरहेको छ, दुःख दिन्छ मलाई, मलाई त्यो निर्भिक तामाङ भएकोसम्म पुऱ्याएन पुऱ्याउन चाहिँ आधी बाटोमा लगेर मलाई छोडिदियो सपनामा भन्ने कुरा गर्नुहुन्छ।
जस्तो
यो कतिको सत्यता गुरु, तपाईँलाई त्यस्तो हुन्छ हुँदैन?
यस्तो हुन्छ। जस्तो अब तपाईँको एउटा कुरो कसैको आत्मा तान्यो भने त कति प्रायः जस्तो मान्छेहरूले भनेका हुन्छन्, मान्छेको आत्मा हुँदैन है, मान्छे मरेर जान्छ, शरीर मुढाची। अब तपाईँको एउटा कुरो के हो भने एउटा जुन जलाइन्छ नि, जलाए पनि त्यो मान्छेको आत्मा चाहिँ डुलेको हुन्छन् क्या, घुमेको हुन्छन् क्या। आत्मा भन्नाले त्यो हंस चाहिँ जस्तो यति हामीहरू जानौँ न, हामीहरू बसिसकेपछि सुतिसकेपछि हामीहरू केही जान्दछौँ त जान्दैनौँ नि। जो मरेर गएको मान्छेहरूको आत्मा आउँछ र हराएको मान्छे कसरी आत्मा आउँछ भन्दाखेरि जस्तो तपाईँको अब एउटा मान्छे कोही मान्छे हरायो, अब त्यो कस्तो छ त, जिउँदो छ कि मरेका छन् कि भन्ने आत्माहरू आएको हुन्छ क्या। यदि मरेको छ भने मरेकै आत्मा आउँछ, जिउँदो छ भने जिउँदै आत्मा आउँछ। त्यसरी चाहिँ आत्माहरू आउने।
जस्तो नि गुरु के भने मैले विषयलाई के विषय जोडिरहेको छु भने तपाईँसँग केलाई विषय राखिरहेको छु भन्ने कुराहरू, जस्तो माताले भन्नुहुन्छ कि फोन गरेर निर्भिक भएकोसम्म पुऱ्याउन खोज्छ तर आधी बाटोमै छोडिदिन्छ, त्यस्तो हुन्छ हुँदैन तपाईँलाई चाहिँ? त्यो कतिको विश्वास कुरा हो?
यस्तो हुन्छ। जस्तो अहिले यो माता झाँक्रीहरू होइन, म पनि एउटा मातै हो है।
त्यो चाहिँ हो कि होइन त?
अब किनभने तपाईँको माता माताको कुरोहरू आउँछन्, धामी झाँक्रीको कुरो आउँछन्, अब विद्या कमी भन्छन्। अब देवी देवताको प्रकट हुने मान्छेहरूले चाहिँ के भन्छन् भने हो सत्य हो, यो ठाउँमा छ, यो ठाउँमा भेट्न गइन्छ, यो ठाउँमा भेटिन्छ भन्ने कुराहरू हुन्छ होइन।
कस्टमरहरू बोलाइदिनु कि बिरामी भयो भने बोलाइदिनु कि।
अब जस्तो हामीहरू कुनै पनि दृष्टि विद्याबाट चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब त्यो ठाउँमा हामी भेट्न सक्छौँ है। अब कुनै ठाउँमा यो घर त्यो घर भन्ने हामीले लक्षण दिएको हुँदैन क्या। जस्तो अब मैले चाहिँ अब रातो कलरको घर, सुगा कलरको घर, कुनै पनि अब घरमा यो घरमा छ त्यो घरमा छ भनेर चाहिँ हामीलाई तोकास देवी देवताले दिँदैनन्। पक्का देवी देवता हो भने चाहिँ पूर्व छ, पश्चिम छ, उत्तर छ त्यो भन्न सकिन्छ। देवी देवताले भन्ने कुरो हामी त तपाईँहरू जस्तै मान्छे हो नि त, मानव हो नि त, हामी त देवी देवता प्रकट भएर नै हामी उत्रेका हुन् होइन। हो, त्यसैले हामीले देख्ने भनेको त देवी देवता प्रकट हो।
जस्तो ती बाबु निर्भिक तामाङ तपाईँको सपनामा चाहिँ आएका छन् कि छैनन्? तपाईँले अब ध्यानमा पनि बस्नु भएको छ योभन्दा अगाडि पनि।
मेरो सपनामा भन्दा पनि ध्यानमा बस्दाखेरि निर्भिक बाबु कोही कसैको हातमा छ छैन होइन। योभन्दा पहिला पनि मैले भिडियो अपडेट गरेको छु यो नानीको लागि है। अब जति मैले अपडेट गरेको भिडियोहरू छन्, अब यो नानी छ है, जिउँदैछ, मरेका छैनन् है। नमरेको हुनाले चाहिँ, किनकि मरेको भए उसको आत्मा आउँथ्यो, यदि ऊ मरेको छैन, ऊ जिउँदैछ छ नानी, तर ऊ अलिक टाढो छ के, मतलब यो नजिक नेपालभरि नजिकमा छैनन्, टाढो छ।
अब कसैले यो पनि भनिराख्नु भएको छ कि मलाई अफियामा माताले फोन गर्नुभएको थियो काठमाडौँबाट, अब काँकर भित्तामा छ त्यो घरमा चाहिँ माथिबाट ट्याङ्की छ है, येल्लो कलरको ट्याङ्की छ भन्ने कुरा पनि गर्नुभएको छ। अब मलाई चाहिँ अब म यहाँ छ भनेर ठमाउन चाहिँ सक्छु, तर गुरुले मलाई त्यहाँसम्म पुऱ्याउन सक्नुहुन्न, बाटोबाट नाच भन्छ, मलाई त साह्रै लाज लाग्छ भन्नुहुन्छ।
किन सक्दैन हौ, यो चाहिँ वाहियात हो। यो जति पनि कुरा गरेछ जुन माता भनेका छन् नि, म चाहिँ यो भनेको चाहिँ वाहियात हो। अब उहाँले हो यो जति उसले देखेको कुराहरू हो, हामी धामी विद्यामा देखिन्छ, नदेखिने होइन, तर हामीले यो घरमा छ भन्ने बित्तिकै हामी जान सकिन्छ क्या, सकिन्छ, देखाउन सकिन्छ। किनकि हामीहरूलाई त देखाएको हुन्छ नि त। हाम्रो जुन अङ्गमा देवी देवता चढिसकेपछि लै मलाई यो ठाउँमा लैजाइ भन्ने बित्तिकै त्यो ठाउँमा त लगेका हुन्छ नि त होइन। तर यति मात्रै हो कि जुन हामीले घर तोकासा गर्न मिल्दैन है। अब कुनै पनि एउटा मानिदिउँ, बोक्सीलाई बोक्सी भन्न मिल्दैन हेरौँ है। अब बोक्सी छ छैन भने त अहिले यो कानुनमा छ नि त, धामी झाँक्रीको त अहिले धेरै कानुन छ नि त होइन। अब कुनै मान्छेलाई बोक्सी भनौँ भने उसैले हामीलाई कानुनमा लगाइदियो भने त हामी पर्छौँ। कोही मान्छेलाई बोक्सी भन्न मिल्दैन, कोही मान्छे सधैँ राम्रो छ भने राम्रै छ है। यो धेरै किसिमको हुन्छ धामी झाँक्री विधिमा पनि।
जस्तो नि गुरु, यो मलाई फोन गर्नुहुन्छ कतिपयले हामीलाई होइन, फोन गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि फोनमै ध्यानमा बस्नुहुन्छ, त्यो चाहिँ के कसरी काम्नु भएको, त्यो चाहिँ मलाई स्पष्ट गराइदिनु, त्यो चाहिँ कस्तो हो? उहाँहरू फोनमै भिडियो कलमै काममा बस्नु, ध्यानमा बस्नुहुन्छ, यसो गरेर काम्नुहुन्छ, जिउ हलाउनुहुन्छ होइन, त्यो त मलाई मेरो हृदय मनदेखि भन्छु कि एउटा कुरा सत्यता पनि हो कि उहाँहरूले भन्नुभएको जस्तो पनि लाग्छ होइन। एकैछिनमा ध्यानमा बस्नु, एकैछिनमा रोइ कराई गर्नुहुन्छ। कसम मैले यो तपाईँलाई मनदेखि, मेरो मनदेखि भन्छु, अहिले निर्भिक बाबुलाई सम्झिँदा मलाई रुन मन लाग्छ। अहिले मेरो हृदयभित्रको बच्चा हो, त्यो कुरा के हो, सत्यता हो?
त्यो कुरा एकदम अब यस्तो हुन्छ कि अब जुन ध्यान तपस्या गर्ने भनेको अब
उहाँहरू भिडियो कल गरेर काम्नुहुन्छ, त्यो बाबु यहाँ छ, मलाई लाज लाग्छ त्यहाँ पुऱ्याउनको लागि, मेरो गुरुले जानै दिनुहुन्न भन्ने कुरा पनि गर्नुहुन्छ उहाँहरूले।
यो यस्तो हो, जस्तो अहिले जुन हामीले एउटै हुन्छ कि देवी देवता भनेको सबैको एउटा हुँदैनन् है। अब मेरो देवता अर्कै हुन्, अरूको देवता अर्कै हुन्, अब अरूको ध्यान तपस्यापट्टिको हुन्छन्, अरूको आफ्नै आत्माबाट चाहिँ देवी देवता आएका हुन्छन् होइन। ध्यान तपस्याबाट पनि हामीले गर्दै गयौँ भने ती बाबुको चित्रहरू देखिन्छ क्या, म यो ठाउँमा छु त्यो ठाउँमा छु भनेर चाहिँ चित्रहरू देखिन्छ केही यसरी ध्यान गर्दा पनि। तर अहिलेसम्म भगवान्को कृपाले गर्दाखेरि बाबुलाई ठिकै छ, अहिलेसम्म मरेको मैले देखेको छुइनँ, किनकि मरेको भए उसको आत्मा अहिले पनि मैले ध्यान यसरी तपस्या गरेर देखेँ भने उसको नजर आएको हुन्छ क्या, हामीले देख्छौँ, नदेख्ने होइन, सानो टुकुर टुकुर हिँडेर आएको हामी देख्छौँ। तर यो अलिकति कस्तो छन् भने नि, जस्तो यो ठाउँमा लगेको त्यो घरमा राखेको छ भने पनि त्यो आत्माले उडाएर लान्छन् क्या। जस्तो अहिले जस्तो मानिदिउँ होइन, अब कसैले एउटा घरमा राख्यो होइन, अब त्यो घरमा राखेको छ यो घरमा छ भन्यो भने त त्यो कानुनको रूपमा परिन्छ, कानुनको दायरामा पर्छ। त्यही भएर चाहिँ उसले घरबाट निकालेर चाहिँ बाहिर नल्याएको हो, छोड्न चाहिँ छोड्छ होइन, ऊ राम्रै छ होइन, ऊ छोड्न चाहिँ छोड्छ। अब यो 3 महिना लगभग लगभग 4 महिना पुग्यो होला है, ऊ हराएको 4 महिना पुग्यो होला, 94 भनेपछि अब लगभग लगभग 3 देखिको 4 महिना पुग्न आँटिसक्यो भनौँ न होइन।
आज 94 दिन पुग्यो। तर म यो के पनि भन्न चाहन्छु भने दर्शकहरूलाई चाहिँ गाली गलौज गर्नु चाहिँ नबुझिकन धामीले देखाएको ठाउँमा चाहिँ त्यो छ भने त्यो ठाउँमा पुरानो त भन्नुहुन्छ होइन। म के भन्न चाहन्छु भने जस्तो उहाँहरूले भनिराख्दाखेरि चाहिँ त्यो राम्रो हो कि होइन?
धामीले देखेको ठाउँमा त्यो ठाउँमा पुरा भन्न चाहिँ त्यो चाहिँ अब को को माताहरूले पुर्याउँछ त्यो बेग्लै कुरो हो होइन। हामीहरू चाहिँ त्यो घरमा पुर्याउन अलिकति सम्भवै हुन्छ कि, किनकि त्यो घरमा हामी पुग्ने बित्तिकै त्यो घरमा छ यो घरमा छ भनेर ठक्कर चाहिँ दिएर हामी चाहिँ भन्दैनौँ। हामी भन्छौँ हराएको मान्छेलाई पूर्व हराएको पश्चिम हराएको।
जस्तो काठमाडौँबाट सावित्रीले भनेको भएको थियो नि, सावित्री माता खाता उहाँले भन्नुभएको थियो
अब काठमाडौँमा माता त तपाईँको अब एउटा छैन, अब त्यहाँ कति छन् कति, कोही त तपाईँको अब बाटा बाटा पनि बसेछन्, कोही अब तपाईँको अब धेरै छन् त्यहाँ माताहरू, कुन माता हो कुन के हो होइन।
इन्डियाको सुगा कलर घरमा।
अब हामी चाहिँ सच्चा अब देवी देवता अङ्गमा उत्रेर हामी चाहिँ बसेको हो होइन। अहिलेसम्म अब त्यस्तो चाहिँ गरिएका छैनन्, हामीले गरेको यो कार्य गरेको मैले 14-15 वर्ष भइसक्यो, अहिले धेरै भइसक्यो।
कति वर्ष भयो तपाईँले यो कार्य गर्दै आउनुभएको?
मैले अहिले गरिकन नराम्रो भन्ने चाहिँ छैनन् है। म पनि हेर्छु, नहेर्ने होइन है, सबै हेरिन्छ।
अहिलेसम्म
अब त्यो काठमाडौँकै कुरा गर्नु हो भने अहिले त्यहाँ कति छन्, कति तपाईँको लाखौँ माताहरू छन्।
तपाईँ त माहिर मान्छे अरे, गुरु अरे, तपाईँ त आत्मा पनि बोलाउनुहुन्छ अरे मरेको मान्छेको।
अब मरेको मान्छेको आत्माहरू त मैले बोलाइरहेको छु नि, कतिको प्रायः जस्तो बोलाइराखेको छु। कति अब यो देशमा के घटना भइरहेछ अब त्यो यहीँबाट अनलाइनबाट पनि बोलाइराखेको छु, कति त मैले गरिराखेको छु। यी आत्माहरू आइरहेका छन्। मैले भनेको आत्माले उहाँहरूको फ्यामिलीहरूमा पनि अहिले धात परिरहेछ, राम्रै भइराखेका छन् होइन आत्मा बोलाएको कुराहरू। अब मैले नगर्ने कुरो त केही पनि छैन। अब काठमाडौँको विषयमा त्यस्तो कुराहरू गर्नु भने चाहिँ त्यहाँ धेरै माताहरू छन् है। अब कुन कुन माता हो त्यो अब उनीहरू आफै जानोस् होइन, हामी आफै जान्दछौँ, तर धेरै माताहरू छन् त्यहाँ चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ गुरु?
अब अन्त्यमा त अब के भन्न चाहन्छु अब भने, अब यसरी हामी धामी झाँक्रीमा नराम्रो वृद्धहरू नफैलाओस् कसैले पनि होइन, यहाँ छ त्यहाँ छ नभनोस्। अब हाम्रो भनाइ त्यही हो। अब हामीले त एउटा
अब यस्तो के गुरु, अब लास्टमा जाँदा चाहिँ अन्त्यमा भन्दा पनि म एउटा कुरा राख्नु मन लाग्यो। जुन त्यो काठमाडौँको सावित्री माता भन्नेको छ अथवा उहाँको होइन लट्टे लट्टे पार्नु भएको छ, अब शिवाजी पनि उहाँको हुनसक्छ होइन। तर म के भन्न चाहन्छु भने उहाँले चाहिँ भन्नुभएको छ सुगा कलर घरमा छ, मेरो अहिले पुराण चलिरहेछ, 7 दिने पुराण, त्यो सकेर चाहिँ पुऱ्याउँछु भन्नुभएको थियो होइन। उहाँले सुतेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन ठिकै छ। उहाँले यदि दृष्टि विषयमा सुगा कलरको घरमा उहाँले देखेको छ भने उहाँलाई हामी पनि साथ दिन्छौँ आउनु है, म पनि साथ दिन्छु, म पनि जान्छु। अब उहाँले यदि बाइचान्स देखेकै छ भने उहाँको दृष्टि हाम्रो दृष्टिबाट त केही देखिन्छ नि त।
अहिले त उहाँ त सुतेर बस्नु भएको छ नि सिरानी हालेर टाउकोमा।
अब यसरी देखेको छ भने उहाँ आओस् होइन, म पनि जानु साथ दिन्छु। तर यदि देखेको छ भने होइन, हामीमा जाँदाखेरि कुनै ठुलो फरक पर्दैन होइन। अब उहाँले देखेको छ भने हामी पनि जान्छौँ। यो बाबुलाई भेट्न नै हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन। हामीले भेट्यौँ भने राम्रो हो। तर मलाई चाहिँ लाग्छ कुनै सुवा कलर, कुनै कालो कलर, कुनै रातो कलर, कुनै घर कार्यमा चाहिँ अहिलेसम्म अब देखिन्छ त्यो यी छ भन्ने हाम्रो चाहिँ ऊ हुँदैन हेर्नुहोस् है। अब उहाँको यदि उहाँको विद्या र उहाँको देवी देवताले सकेसम्म देखेको छ भने चाहिँ होइन, मेरै नम्बरबाट पनि उहाँले कन्ट्याक्ट गरेर मलाई केही कुराहरू भन्नु सक्नुहुनेछ। मेरो नम्बर अब यसमै लगाइहाल्नुहुन्छ तपाईँहरूले होइन। केही उहाँले देखेको कुरा उहाँलाई सहयोग गर्ने म पनि गर्छु होइन, र हामी जान्छौँ।
तपाईँ भन्नुहुन्छ मिलेर काम गरौँ भन्नुहुन्छ।
हामी मिलेर भन्दा पनि सुगा कलरैको घरमा जान्छौँ, त्यहाँ कसरी चाहिँ त्यो भाग्दो रहेछ त हेर्छौँ नि त हामी। यदि त्यहाँ छ भने त भाग्दै भाग्दैन नि, कुन तरिकाले भाग्छ त?
उहाँले भन्नुभएको छ ठाउँ सार्दै राख्छ भन्नुहुन्छ, कहिले उत्तर कहिले पश्चिम घरमा राख्छ भन्नु।
राख्दैन, राख्दैन। त्यो ठाउँ सार्यो भने त एकैजनाले ठाउँ सार्यो भने अर्कोजनाले पनि ठाउँ सार्नु पर्ने नि त। त्यो अर्कोजनाले चाहिँ ठाउँ किन सार्दैन त? एक ठाउँमा यति मात्रै हो कि डरले अब यो ठाउँमा चाहिँ नराख्ने, डरले चाहिँ डराउँछ। किनकि कसैले कसैको बच्चा चेपेर घरमा राखेछ भने त अब त्यो बच्चालाई बाहिर निकालो भने त अब अहिले यत्रो तपाईँको युट्युबमा त सारा जगतमा फैलिएका छ नि त अहिले त, देश विदेश अब धेरै धेरै धेरैले त अहिले त मानेका छैन नि त, हो कि होइन? देखेका छन् त निर्भिक तामाङ भन्ने बित्तिकै त छ नि त, त्यही भएर मात्रै उनीहरूले ननिकालेको हो होइन। तर अब यो विचित्र ठाउँ सार्ने, यो चिज गर्ने त्यो चिज गर्ने भन्ने चाहिँ हुँदैन है।
अन्त्यमा आफ्नो मनमा लागेको केही कुरा यो भन्छु भन्ने केही छ तपाईँकोमा?
अन्तिममा चाहिँ अब म के भन्छु भने त्यही हो, अब कसैले भ्रम नफैलाउँ है। अब यति देखेको छ भने देखेको भनिदिने हो, यदि अब छैन भने छैन भनिदिने हो होइन। अब हामीहरूले हो धामी झाँक्रीको विद्यामा आत्मा चढ्छ, आत्मा आउँछ होइन। तर हामीमा कोही कसैले जुन जुन आफ्नो आफ्नो देवी देउता विद्याहरू के के चलाउनुहुन्छ होइन, हजुरहरू देश अब काठमाडौँको माताहरूलाई म होइन, यहाँ अब जस्तै हाम्रो यो मोरङ जिल्लाको कोही माताहरूलाई म के भन्छु भने अब हुनु त तपाईँहरूले अब यो गलत बोलो भनेर चाहिँ तपाईँहरूले त्यस्तो माइन्ड चाहिँ नगर्नु होला, तर हामीले देखेको कुराहरू चाहिँ हामीले भनिदिने हो। तर यो घर त्यो घर यो ठाउँ त्यो ठाउँ भनेर चाहिँ ठाउँ नतोक्नु होला, म चाहिँ त्यही भन्छु है।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
कुनै कुनै एउटा जानकारी दिन्छु र कुनै अब म चाहिँ के भन्छु भने है, अब म चाहिँ 14 वर्षदेखिको जीवनकालदेखिको चाहिँ धामी विद्याबाट झाँक्रीले पनि लगेको मलाई, मैले बारम्बार होइन युट्युबमा मैले हालिराखेको छु, मलाई झाँक्रीले पनि लगेको हो है। झाँक्रीले लाँदाखेरि चाहिँ अब तपाईँको त्यहाँ झाँक्रीले लाँदाखेरि त जङ्गलमा लान्छ एउटा झाँक्रीले, वन झाँक्रीले लान्छ।
कहाँ तपाईँलाई झाँक्रीले लगेको थियो? वन झाँक्रीले?
तर काठमाडौँको प्रकाश भुजेलले अब ऊ पनि एउटा गुरु हो होइन, अब उहाँले चाहिँ के भन्नु भने झाँक्री हुँदैनन् अरे, झाँक्री बिना त देउतै हुँदैन त। अनि
के तपाईँलाई उहाँले रातो फेटा लाउनेले के फोन गरेर तपाईँलाई भन्नुभएको थियो गर्नै हुँदैन भनेर?
मलाई भनेको होइन, मैले भिडियोमा भेटेको हो, तर झाँक्री बिना देउतै हुँदैन, यो चाहिँ वाहियात हो। म चाहिँ हाम्रो देवी देउता भनेको चाहिँ झाँक्री हो। झाँक्रीले 100वटा लिङ्ग खेलाएर हिँड्छन्, देवी देउता प्रकट भने एउटा आर्मीको चिप्स भन्छ, पुलिसको एउटा लिङ्ग हुन्छ नि, देवी देउताको पनि एउटा सबैभन्दा ठुलो कुरो लिङ्गै हुन्छ क्या। कति प्रायः जस्तो हुनु त धामी झाँक्रीमा विद्यामा मलाई मान्दैन कि, तर मैले अहिले गरेका कार्यहरूमा, अहिले गरेको कुनै पनि दुख बिमारीहरूमा जस्तै बिमारीहरू पनि निको पारेर पठाएको पनि छु। र कति प्रायः जस्तो यो कमेन्टमा पनि अलिकति गलत कमेन्टहरू आइराखेका छन् होइन, यस्तो कमेन्टहरू नगर्नु होला। यदि चित्त बुझ्दैन मेरो नम्बरबाट कल गरेर कुनै कुराहरू सोध्नु हुने। हुन त मलाई देवी देउता हो, म एउटा देवी देउता उत्रेको मान्छे हो, तर देवी देउताको उत्रेर मैले के गर्नु पर्दैन होइन। देवी देउताले चाह्यो भने जे पनि हुन्छ, हेर्नुहोस् होइन। अहिलेसम्म गरिराखेका छन् कार्यहरू, अहिलेसम्म देश विदेश अब जहीँसुकै बस्नेहरूलाई अहिलेसम्म मैले अनलाइनबाटै निको पारेर पनि राम्रै गरेको छु।
भनेपछि अनलाइनबाट पनि तपाईँ झारफुक गर्नुहुन्छ?
झारफुक गरेर राम्रै पनि भएको छ, सबैलाई राम्रै पनि भइरहेछ।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद गुरु, जय होस्।
नमस्कार, ल जय।